यतिखेर हाम्रो बिचमा नेपाली कांग्रेसका नेता, राष्ट्रिय सभाका सांसद, सत्तापक्षका नेता हुनुहुन्छ कृष्णबहादुर रोकायजी। रोकायजी,
हेलो,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। रोकायजी,
ल धन्यवाद ऋषिजी, धन्यवाद।
अब आज भन्नुहोस् न, जनतालाई बताउनुहोस् केही कुराहरू केही छ?
हजुर, म सर्वप्रथम अब तपाईँको यो लोकप्रिय रेडियो मार्फत विभिन्न चाहिँ माध्यमबाट यो कार्यक्रम सुनिरहनुभएका देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइलाई म सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु, सबैलाई नमस्कार गर्न चाहन्छु र जय नेपाल गर्न चाहन्छु। र सँगसँगै आज राष्ट्रिय एकता तथा मेलमिलाप नीति तथा एकताका प्रणेता जननायक बीपी कोइरालाको आज बीपी स्मृति दिवस पनि हो, 42औं बीपी स्मृति दिवस पनि हो। म सर्वप्रथम उहाँप्रति म स्मरण गर्न चाहन्छु, उहाँलाई स्मरण गर्न चाहन्छु र म उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। र सँगसँगै ऋषिजी, अहिले अब देशमा भर्खर मात्रै असाढ 31 गते, 81 असाढ 31 गते मुलुकमा नयाँ सरकार चाहिँ फेरि पनि चाहिँ नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा अहिले नयाँ सरकार बनेको छ, जसमा नेपाली कांग्रेस लगायतको दलहरू चाहिँ त्यसमा चाहिँ सहभागी छन् र मुलुकले एउटा चाहिँ ठुलो एउटा चाहिँ सशक्त एउटा चाहिँ सरकार, बलियो सरकार चाहिँ प्राप्त गरेको छ र यसमा नेपाली जनताले धेरै ठुलो चाहिँ एउटा अपेक्षा गरेका छन् र त्यो अनुरूपको चाहिँ अब सरकार भर्खर बनेर अगाडि बढिरहेको छ, जुन सरकारले आज विश्वासको मत पनि लिँदैछ र हाम्रो आज नेपाली कांग्रेसको 12 बजे संसदीय दलको बैठक छ र त्यो बैठकले अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारलाई विश्वासको मत चाहिँ दिने भनेर चाहिँ हामी आज संसदीय दलबाट निर्णय गर्दैछौँ। ऋषिजी,
होइन, तपाईँहरू विश्वासको मत दिनुहोस्, केपी शर्मालाई सफल प्रधानमन्त्री बनाउनुहोस्। तर कांग्रेसकै महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले हिजो भनिसक्नुभयो, खोइ सात बुँदे सहमति सार्वजनिक गर्नु पर्दैन।
अब त्यो उहाँहरूले कसरी भन्नुभयो, अब त्यो ठिकै हो, सात बुँदे सहमति तपाईँको चाहिँ के अरे बाहिर पनि त्यस्ता कुराहरू चाहिँ उठेका छन्। सात बुँदे सहमति गर्ने नेताहरू नै चाहिँ तपाईँ चाहिँ संसदमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ। त्यसकारण चाहिँ आज भर्खर चाहिँ आज चाहिँ तपाईँको चाहिँ यो संसद के अरे विश्वासको मत लिनुभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीजीले देशवासीका नाममा चाहिँ सम्बोधन गर्ने चाहिँ कार्यक्रम पनि चाहिँ रहेको छ। मलाई लाग्छ ती सहमतिका बुँदाहरू चाहिँ उहाँले पनि त्यहाँ उल्लेख गर्नुहोला र सँगसँगै चाहिँ विश्वासको मत चाहिँ लिइसकेपछि अब हामीले पनि आफ्नो दलले चाहिँ तपाईँको चाहिँ हामीले आफ्नो संसदीय दलको बैठकमा, कार्य सम्पादन समितिको बैठकमा हाम्रो पार्टीको तर्फबाट त्यो कुरा चाहिँ जानकारी गराइसकिएको छ र चाहिँ तपाईँको विश्वासको मत लिइसकेपछि मलाई लाग्छ सरकारले जुन सात बुँदा चाहिँ जुन सात बुँदे सहमति भएको छ र चाहिँ त्यो सात बुँदे सहमति चाहिँ तपाईँको चाहिँ बाहिर आउनेछ। यसमा चाहिँ कुनै त्यस्तो चाहिँ तपाईँको चाहिँ हामीले देशको चाहिँ तपाईँको जनताको चाहिँ हित विपरीत चाहिँ देशको चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको विपरीत कुनै त्यस्ता चाहिँ सहमतिहरू भएका छैनन्।
होइन, तपाईँले लुकाउनु पर्ने कुनै कारण छैन नि, किनभने तपाईँहरूले छ नि पारदर्शी हुनु पर्यो र प्रश्नहरू उठिसकेपछि जवाफ त दिनु पर्यो नि, होइन?
सहमतिहरू चाहिँ खुल्ला छन्, चाहिँ तपाईँको चाहिँ पारदर्शी छन्।
सात बुँदे सार्वजनिक गर्नु पर्यो
होइन, दिनु पर्यो। तपाईँको चाहिँ हामीले भनेकै छौँ त त्यसमा चाहिँ तपाईँको चाहिँ हामीले त्यसमा खास गरी चाहिँ तपाईँको चाहिँ ठुलो कुरा नै छैन नि। तपाईँको हामीले पहिलो कुरा के भनेका छौँ भने मुलुकमा राजनीति चाहिँ स्थायित्वको कुरा गरेका छौँ नम्बर 1। दोस्रो चाहिँ हामीले चाहिँ सुशासनको कुरा गरेका छौँ। तेस्रो चाहिँ हामीले चाहिँ विकास निर्माणलाई चाहिँ तपाईँ चाहिँ तीव्रता दिने चाहिँ गति दिने कुरा गरेका छौँ। देशमा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ सुस्ताएको जुन अर्थतन्त्र छ त्यसलाई चाहिँ चलायमान गराउने, त्यसलाई चाहिँ थप सुधार गर्ने कुरा गरेका छौँ। र चाहिँ सँगसँगै चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ अहिले के छ भने हामीले चाहिँ करिब करिब चाहिँ यो 10 वर्ष हामीले यो संविधानको जुन 72मा जारी गरेको जुन संविधान छ, नेपाली जनताले चाहिँ तपाईँ चाहिँ निर्माण गरेको जुन चाहिँ संविधान छ, त्यो संविधानलाई हामीले चाहिँ तपाईँ चाहिँ अभ्यास गर्दै जाने क्रममा, प्र्याक्टिस गर्दै जाने क्रममा हाम्रा चाहिँ कहाँ कहाँ चाहिँ कमजोरीहरू भए, अझ चाहिँ तपाईँ चाहिँ यसलाई चाहिँ कहाँ कहाँ पुनरावलोकन गर्दा चाहिँ तपाईँ अझ राम्रो हुन्छ, यसलाई चाहिँ अझ वैज्ञानिक गराउनुपर्छ, वैज्ञानिक हुनसक्छ भन्ने ढङ्गले चाहिँ कुरा उठेका छन्। त्यसकारण हामीले चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ के अरे संविधानमै त्यो कुरा उल्लेख गरेका छौँ। हामीले 10 वर्षमा चाहिँ संविधानको चाहिँ पुनरावलोकन चाहिँ गर्ने भनिएको छ। त्यसकारण हामीले चाहिँ त्यो कुरा उठाएका छौँ। यिनै नै बुँदा हुन्छ त सात बुँदे भने छुट्टै सहमति छैन। त्यसपछि अर्को कुरा के छ भने अहिलेको चाहिँ तपाईँ चाहिँ पहिलो चाहिँ चरणको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्ने र दोस्रो चाहिँ तपाईँको चरणको नेतृत्व नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले गर्ने कुरा भनिएको छ।
होइन, तर पनि त शीर्ष नेताले हस्ताक्षर गरेको छ। रोकाजी सुन्नुहोस् न, सुन्नु होइन, तपाईँहरू छ नि मेरो प्रश्न कान दिएर भन्नु सुन्नुहोस् न,
यिनै कुरा नै हो त, योभन्दा बाहेकको कुरा त केही छैन नि त तपाईँको।
होइन भने सार्वजनिक गर्नुहोस् न त रोकाजी, किन लुकाएर राख्नुहुन्छ, किन दराजभित्र थन्क्याउनुहुन्छ?
होइन, सार्वजनिक त तपाईँको भनेकै छ नि त, नेताहरूले यही कुरा भन्नुभएको छ, संसदमा यही कुरा भनिएको छ।
होइन भनेर हुँदैन नि त। होइन, हस्ताक्षर भएको कपी बाहिर आउनु पर्यो, जनताले देख्न पाउनु पर्यो, हेर्न पाउनु पर्यो, पढ्न पाउनु पर्यो। रोकाजी
होइन, त्यो आउँछ। मैले अघि जुन बुदाहरू भने यी नै बुदाहरू हुन्। हामीले चाहिँ यो बुदा त तपाईँको चाहिँ हाम्रो पार्टीको महामन्त्री पनि संसदीय दलमा हुन्छ, कार्य सम्पादनमा हुन्छ
होइन, बुदामा के के छ मतलब छैन जनतालाई। तपाईँले सुन्नुहोस् न, बुदामा के के लेख्नुभयो सुन्नुहोस् न, जनतालाई त्यसको मतलब छैन, तर लेखेको कुरा चाहिँ भन्नुहोस् न, पढ्नुहोस् न। ल ल तपाईँ आजलाई भन्नु, तपाईँले भन्नु बुदामा चाहिँ यी कुराहरू छ भनेर भन्नुभयो नि त।
होइन।
ल पढ्नुहोस् न, 1 बुदा, 2 बुदा, 3 बुदा, 4 बुदा, 5 बुदा, 6 बुदा, 7 बुदा, ल पढ्नुहोस् न। एकमा के छ?
ल मैले यही भने त पहिलो बुदा चाहिँ तपाईँको मुलुकमा चाहिँ राजनीति चाहिँ स्थायित्वको निम्ति चाहिँ तपाईँको चाहिँ यो गठबन्धन बनेको पहिलो चाहिँ राजनीति स्थायित्वको कुरा छ होइन।
होइन, एकमा के छ? एकमा के छ? अनि पहिलो बुदामा के छ भन्नुहोस् न कृष्णबहादुर रोकाजी, पहिलो बुदामा के छ?
त्यसपछि दोस्रो मैले त राजनीति मुलुकमा चाहिँ राजनीति स्थायित्वको कुरा गरेको छु। सबभन्दा पहिला चाहिँ यो मुलुकमा स्थिर सरकार दिने कुरा चाहिँ राजनीति चाहिँ स्थायित्वको कुरा नै पहिलो बुदा हो तपाईँको।
अनि दोस्रोमा के छ?
दोस्रो बुदामा चाहिँ तपाईँ चाहिँ हामीले सुशासनको कुरा गरेका छौँ। तेस्रो बुदामा हामीले चाहिँ विकास निर्माणलाई तीव्रता दिने कुरा, यसलाई चाहिँ गति दिने कुरा गरिरहेका छौँ।
अनि चौथोमा के छ?
चौथोमा चाहिँ तपाईँ हामीले चाहिँ यो अर्थमा जुन तपाईँ चाहिँ जुन सुस्ताएको अर्थनीति हो यसलाई चाहिँ चलायमान गराउने कुरा गरिरहेका छौँ।
अनि पाँचौँमा के छ त?
त्यसपछि हामीले चाहिँ यो संविधानलाई चाहिँ तपाईँ चाहिँ मैले अघि नै भने पुरावलोकनको चाहिँ हामीले कुरा गरेका छौँ। त्यसपछि गएर हामीले यो सरकारको आलो पालोको कुरा गरेका छौँ।
अनि छैटौँमा के छ? छैटौँमा
यिनै कुरा हो तपाईँको ऋषिजी।
होइन, छैटौँमा के छ भन्नु? छैटौँमा के छ?
छैटौँ मैले भने तपाईँ चाहिँ आलो पालोको चाहिँ कुरा चाहिँ तपाईँको चाहिँ यी सातवटा बुदाभित्रका कुरा ऋषिजी।
होइन, अनि सातौँमा के छ? ल ल छैटौँमा आलो पालो, अनि सातौँमा के छ त अब?
सातौँमा चाहिँ तपाईँ चाहिँ यो भ्रष्टाचारको कुराहरूलाई चाहिँ यिनी अन्य कुराहरूलाई पनि हामीले त्यसमा राखेका छौँ। तपाईँको सुशासनमा त्यो कुरा परिहाल्यो नि। त्यसकारण तपाईँले कुरा के भन्दा ऋषिजी यिनै कुराहरू सुन्नु न, यिनै कुरा सातवटा बुदाहरू नै हो ऋषिजी।
कृष्णबहादुर रोकाजी सुन्नुहोस् न, समस्या छ देशमा।
यसमा यो कुरालाई चाहिँ तपाईँको चाहिँ आज चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले चाहिँ देशवासीका नाममा चाहिँ सम्बोधन गर्नु दिनुहुन्छ। त्यसपछि हामी आज विश्वासको मत चाहिँ नेपाली कांग्रेसले विश्वासको मत दिन्छ, यो सरकारले विश्वासको मत प्राप्त गर्छ र त्यसपछि यी सबै कुराहरू चाहिँ साधनै हुन्छन् र हामीले जे जे कुरा चाहिँ अहिलेको चाहिँ तपाईँ सहमति भएको छ यो सहमति अनुरूपको कुराहरू चाहिँ तपाईँको भोलिका दिनदेखि अगाडि चाहिँ बढ्छन्, देश अगाडि चाहिँ बढ्छ, मुलुकमा राजनीति स्थायित्व हुन्छ। मान्छेलाई चाहिँ जनतालाई आज एक महिनामा सरकार परिवर्तन भएको छ, 2 महिनामा सरकार परिवर्तन भएको छ, आज हो कि भोलि भन्ने कुरा छ। त्यस कारण चाहिँ तपाईँ हिजो हामीले के गर्यौँ त भन्दा हिजो निर्वाचनमा जानुभन्दा पूर्व हामीले चाहिँ गठबन्धन गरेर गयौँ, हामीले राजनीति स्थायित्वको कुरा गरेका थियौँ, हामीले संविधानको रक्षाको कुरा गरेका थियौँ। त्यस कारण आज जुन खालको अस्थिर कुराहरू भए, जसले सहमति गरेर जुन जनताका बिचमा हामी गएको कुरा जुन आज धोका भयो, त्यो तपाईँ जुन दलबाट, जुन पार्टीको नेताबाट, नेतृत्वबाट जुन धोका भयो, यस कारणले पनि तपाईँको आज यो परिस्थितिको निर्माण भएको हो र आज नेकपा एमाले चाहिँ नेपाली कांग्रेस जस्ता ठुला दलहरू आज चाहिँ मिल्नुपर्ने त्यो अवस्थाको सिर्जना भएको छ।
होइन, ठुला दल मिल्नुहोस्, तर मेरो भनाइ भ्रष्टाचारलाई बचाउन नलाग्नुहोस्, काण्डै काण्डको पर्दाफास गर्नुहोस्। आज हेर्नुहोस्, तपाईँहरूले बीपी कोइरालाको स्मृति दिवस मनाइरहँदाखेरि बीपी कोइरालाको सरल जीवनता होइन, उहाँको जीवनशैली, उहाँले के भन्नुहुन्थ्यो तपाईँहरूलाई?
हजुर, हो हो
सुकिला मुकिलाको कुरा गर्दाखेरि उहाँ के भन्नुहुन्थ्यो? गाउँघरको कुरा हेर,
हो
गाउँमा जनता कसरी बसिरहेछन्, के खाइरहेछन्, गाउँको विकास कसरी गर्ने हेर भन्नुहुन्थ्यो बीपी कोइरालाले। के तपाईँलाई छ नि बीपी कोइरालाले सम्पत्ति जोड, भ्रष्टाचार गर भनेर सिकाएको हो?
हो, होइन
अनि आज कांग्रेसका नेताहरू कति भ्रष्ट भए मलाई बताउनुहोस् त ल।
होइन, आज तपाईँको मान्छेले अब आफूले चाहिँ तपाईँको आज मान्छेले कसैले मेहनत गरेर कमाएको होला, कसैले सुन्नु न, कसैले अकुत सम्पत्ति कमाएको छ, तपाईँको चाहिँ कानुन विपरीत गरेर चाहिँ कमाएको छ, त्यस्ता चाहिँ कमाएका सम्पत्तिको बारेमा चाहिँ तपाईँ सम्पत्ति शुद्धिकरण छ, तपाईँको चाहिँ अख्तियार अनुसन्धान आयोग छ, जसलाई चाहिँ त्यो अख्तियार अनुसन्धान आयोग चाहिँ तपाईँको चाहिँ नेपाली कांग्रेसले नै बनाएको, नेपाली कांग्रेस सरकारले नै बनाएको हो।
होइन, कति कमाए भन्नुहोस् न ल। म तपाईँ प्रश्न भन्नुहोस्, तपाईँ आज बीपी कोइरालालाई सम्झिनुहुन्छ?
त्यो भित्रमा चाहिँ छानबिनको दायरामा नेताहरू आएका छन्, कतिपय नेताहरूलाई चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूलाई चाहिँ कारवाही भएको छ। भोलि यदि कसैले त्यस्तो गरेका छन् उनलाई पनि चाहिँ कारवाही होला। त्यसमा यी कुराहरू चाहिँ तपाईँ चाहिँ कानुनले गर्ने कुरा हो नि ऋषिजी, यहाँ कसैले भनेर हुने कुरा भएन नि त। कानुनले यदि कसैले चाहिँ तपाईँको पार्टीको चाहिँ हित विपरीत, जनताको चाहिँ तपाईँको चाहिँ भावना विपरीत यदि कसैले त्यो चाहिँ काम गर्छ, कुनै नेताले गर्छ भने त्यो कानुनको चाहिँ दायरामा आउँछ नि त ऋषिजी। त्यस कारण नेपाली कांग्रेस भने कानुनमा चाहिँ विश्वास गर्ने चाहिँ तपाईँ चाहिँ पार्टी हो, त्यस कारण लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। त्यस कारण यो मुलुकमा चाहिँ तपाईँ त्यस्तो खालको चाहिँ अख्तियार चाहिँ अनुसन्धान आयोग चाहिँ आवश्यक छ भनेर चाहिँ त्यो बनाउने पार्टी पनि त नेपाली कांग्रेस हो भन्ने पनि त भुल्नु भएन ऋषिजी, नम्बर एक।
होइन कृष्णबहादुर रोकाजी, होइन सुन्नुहोस्, ठिक छ,
दोस्रो कुरा अहिले तपाईँले भने जस्तै अहिले सरकारले दुईवटा कुराको भाष्य निर्माण गर्न खोजिरहेको, के अरे अहिले जुन गएको चाहिँ जुन सरकार छ, जुन अहिले प्रतिपक्षमा पुगेका पार्टीहरू छन्, उनले तपाईँले भने जस्तै आज दुईवटा कुराको चाहिँ भाष्य निर्माण गर्न खोजिरहेका छन्। एउटा कुरा उनले के भनिरहेका छन् त भन्दा हामीले चाहिँ तपाईँको भ्रष्टाचारका ठुल्ठुला चाहिँ अनियमितताका ठुल्ठुला चाहिँ हामीले चाहिँ फाइल गर्नु के अरे खोल्न खोजेका थियौँ, फाइल खोल्दै थियौँ, त्यस कारणले चाहिँ तपाईँको रातारात सरकार परिवर्तन भयो भन्ने कुरा एउटा खालको भाष्य निर्माण उनीहरूले गरिरहेका छन्। त्यसपछि यदि त्यसो हो भने आज झन्डै झन्डै चाहिँ तपाईँ चाहिँ अहिले नै तपाईँ चाहिँ ऊ चाहिँ के अरे रासोपा सहितको चाहिँ सरकार बनेको त 3 महिना भइसक्यो।
3 महिनासम्म चाहिँ तपाईँको त्यस्ता फाइलहरू चाहिँ किन खोलेन त? उहाँले कति चाहिँ त्यस्ता फाइलहरू चाहिँ किन खोल्नु भएन? किन ब्ल्याकमेलिङ चाहिँ गरियो? हामी त भनेको थियौँ नि त, नेपाली कांग्रेसले त सडकमा भन्यो नि त, उनले चाहिँ यदि चाहिँ तपाईँ तलमाथि गर्ने भने फलानाको फाइल खोलिन्छ, यो फाइल खोलिन्छ, त्यो फाइल खोलिन्छ, भुटानी शरणार्थी यस्ता यस्ता कुराहरू आएपछि नेपाली कांग्रेस पार्टीले भन्यो, हामीले भन्यौँ कि तपाईँको त्यस्ता फाइलहरू चाहिँ तपाईँ चाहिँ खोल्नुहोस्, यसको चाहिँ निम्ति नेपाली कांग्रेस पार्टी चाहिँ तयार छ, हामी नेताहरू चाहिँ तयार छौँ भनेर चाहिँ नेपाली कांग्रेस पार्टीले भन्यो, नेपाली कांग्रेस नेताहरूले भन्नुभयो। यो कुरा हामीले चाहिँ संसदमा भन्यौँ, यो कुरा हामीले चाहिँ सडकमा भन्यौँ। हामीले चाहिँ यो फाइल चाहिँ खोल्न चाहिँ कसले रोक्यो?
होइन तपाईँहरूको लागि सुन्नुहोस् न रोकाजी, सुन्नुहोस् त, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन सुन्नुहोस् पहिला, होइन प्रश्न छ, सुन्नुहोस् है, तपाईँलाई धेरै प्रश्न उठाएको छ।
त्यस्ता अनियमितताका फाइलहरू चाहिँ खोल्न। त्यस कारण ऋषि सुन्नु न, एउटा त्यो खालको भाष्य निर्माण गर्न खोजिँदैछ नम्बर 1
जस्तो तपाईँले भन्नुभयो फाइल खोलेको भए हुन्थ्यो नि त भन्नुभयो नि त, तर निवर्तमान गृहमन्त्रीले भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले अहिले आएर कांग्रेस र एमालेका नेताले ठुलो कुरा नगरे हुन्छ, यो गठबन्धन भनेको भ्रष्टाचारीलाई संरक्षण गर्न रातारात मैले भ्रष्टाचारीहरूलाई जेलमा कोच्न खोजेको थिएँ, फाइल खोलिरहेको थिएँ, त्यसबाट बच्नको लागि बनाइएको गठबन्धन हो भनेर उहाँले त प्रतिक्रिया दिइसक्नुभयो त।
हो। हो, मैले यही कुरा भन्दैछु, यही भाषाले। त्यस कारण चाहिँ म उहाँलाई भन्दैछु, उहाँले 3-3 महिना चाहिँ यो मुलुकको चाहिँ गृह प्रशासनको चाहिँ नेतृत्व सम्हाल्नुभयो, उहाँले चाहिँ मुलुकको चाहिँ गृहमन्त्री हुनुभयो र त्यसपछि उहाँले चाहिँ तपाईँ चाहिँ तिनी फाइलहरू उहाँले चाहिँ देख्नु भएको थियो, त्यस्ता चाहिँ प्रमाणहरू थिए भने उहाँले चाहिँ किन खोल्नु भएन, किन उहाँले ब्ल्याकमेलिङ गर्नुभयो? र चाहिँ सँगसँगै उहाँलाई चाहिँ तपाईँ चाहिँ सहकारीका यत्र चाहिँ तपाईँ अरबौँ चाहिँ तपाईँ करोडौँ चाहिँ तपाईँबाट चाहिँ भ्रष्टाचार भएका आफू संलग्न भएको फाइल खोल्ने कि नखोल्ने, उहाँले त्यो किन खोल्नु भएन? यसकै लागि उहाँले चाहिँ ब्ल्याकमेलिङ गरिराख्नु भएको थियो र आज पनि त्यही कुरा गर्न। त्यसकारण म तपाईँलाई भन्दैछु, यो गएका चाहिँ अहिले जुन प्रतिपक्षमा जाने जुन साथीहरू हुनुहुन्छ नेकपा माओवादी राजसभा, उहाँहरूले चाहिँ आज यही भाष्य निर्माण गर्न खोज्दै हुनुहुन्छ र म भन्दैछु तपाईँलाई, मैले फेरि पनि भने तपाईँको चाहिँ सरकारले त्यस्ता फाइल चाहिँ खोल्नलाई चाहिँ कसले चाहिँ तपाईँ चाहिँ कसले रोकेको थियो? त्यस कारण मैले फेरि पनि भने तपाईँलाई यो कुरा हामीले चाहिँ फाइल खोल्नुहोस्, तपाईँ चाहिँ कारवाही गर्नुहोस् भनेर हामीले त्यो कुरा संसदमा भन्यौँ, हामीले सडकमा त्यो कुरा भन्यौँ। त्यस कारण चाहिँ यो भाष्य निर्माण गर्न खोजिँदैछ र अर्को भाष्य निर्माण के गर्न खोजिँदैछ भने आज यो सरकारले चाहिँ तपाईँको चाहिँ हिजो जुन चाहिँ तपाईँको चाहिँ समावेशी समानुपातिक सङ्घीयताका जुन तपाईँको चाहिँ मुद्दाहरू थिए, आज चाहिँ यो मुद्दाहरूलाई चाहिँ तपाईँको चाहिँ फेरि पनि चाहिँ तपाईँको चाहिँ फेरि यी मुद्दाहरूलाई चाहिँ तपाईँ चाहिँ खोज्ने, यो अधिकारहरू चाहिँ खोज्ने र त्यसपछि गएर चाहिँ तपाईँ चाहिँ यो यस कारणले पनि चाहिँ यो सरकार चाहिँ लागिरहेको छ। त्यस कारण आज पश्चगमनतिर गयो, 2047 सालको चाहिँ संविधान चाहिँ फर्काउन थाले भन्ने खालका कुराहरू पनि अर्को भाष्य निर्माण गर्न खोजिँदैछ। त्यस कारण म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँको यो मिडिया मार्फत, तपाईँ मार्फत म सम्पूर्ण नेपाली दाजुभाइलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हामी अहिलेको जुन सरकारले हामीले जुन यो संविधान चाहिँ तपाईँ चाहिँ जुन 10 वर्ष करिब 10 वर्षमा जुन अभ्यास गऱ्यौँ, यो अभ्यास गर्ने क्रममा जहाँ जहाँ चाहिँ तपाईँ त्यस्ता कमजोरी चाहिँ रहे, अझ चाहिँ तपाईँ चाहिँ जनताका चाहिँ तपाईँ चाहिँ जुन समावेशी महिलाका, दलितका, जनजातिका आज सबैका चाहिँ तपाईँका मुद्दाहरूलाई चाहिँ तपाईँ अधिकारलाई अझ यसमा चाहिँ तपाईँ चाहिँ यसलाई अझ चाहिँ तपाईँ चाहिँ सुरक्षित गर्ने, यसलाई अझ चाहिँ तपाईँ चाहिँ के अरे वैज्ञानिक बनाउने तरिकाले हामीले चाहिँ संविधानको पुनरावलोकन गर्ने कुरा गरेका छौँ। त्यस कारण यो दुईटा भाष्य आज निर्माण गर्न चाहिँ खोजिएको छ।
होइन समस्या छ, सुन्नुहोस् न, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब समस्याको समाधान गर्नै पर्छ, तपाईँहरू गर्नु, राजनीतिक स्थायित्व देशमा प्राप्त होस्, होइन विकास होस्, जनता खुसी होस्, मेरो चाहना। सुन्नुहोस् है, आज तपाईँले जननायक बीपी कोइरालालाई सम्झिरहँदाखेरि, स्मृति दिवस मनाइरहँदाखेरि एउटा कुरा त भन्नुहोस् न त ल जनतालाई, बीपी कोइरालाले त तपाईँलाई सम्पत्ति जोड्नु भनेर भनेका थिएनन्, ठुल्ठुलो महलमा बस्नु भनेर भनेका थिएनन्, ठुल्ठुलो पजेरो चढ्नु भनेर त भनेका थिएनन् होला, होइन?
हो
जनताको समस्या समाधान गर्नु, जनतालाई सम्पन्न बनाउनु भनेर भन्नुभएको थियो होला नि त, होइन?
हो हो
जनतालाई खुसी राख्नु भनेर भन्नुभएको थियो होला नि त बीपी कोइरालाले त। उहाँको जीवनशैली कस्तो थियो, कति सरल हुनुहुन्थ्यो उहाँ, होइन?
हो हो हो
उहाँ कस्तो अवस्थामा बस्नुहुन्थ्यो, उहाँको एउटा घर थिएन, होइन? तर आज कांग्रेसका नेताहरूको कति सम्पत्ति छ, कति घर छ, कति उनीहरूले चाहिँ आफ्ना परिवार नाता गोतालाई चाहिँ सम्पन्न बनाए, मलाई बताउनुहोस् न त।
होइन, यस्तो मैले अघि नै पनि भने ऋषिजी, आज नेपाली कांग्रेस न ठिक हो, तर तपाईँले भनेको कुरा यो भित्र पार्टीभित्रमा पनि यस्ता कुरा छलफल हुने गरेका छन्, बहस हुने गरेका छन्, हामीले यिनी कुराहरू चाहिँ उठाउने गरेका छौँ।
होइन, यसबारे एउटा बहस त गरौँ न, सुन्नुहोस् अब, किनभने कङ्ग्रेसका नेताहरू पनि सुध्रिनु पऱ्यो नि त।
कतिपय कुराहरू तपाईँले भनेका 100% ठिक हो। आज हामीले चाहिँ बीपीले चाहिँ प्रतिपादन गरेको जुन प्रजातान्त्रिक समाजवाद थियो, बीपीले कल्पना गरेको जुन समाजवाद थियो, आज बीपीको जुन खालको विचार थियो, जुन चाहिँ बीपीले जुन काङ्ग्रेसलाई चाहिँ हिँडाउन खोजेको जुन बाटो थियो, आज चाहिँ तपाईँको चाहिँ त्यो अनुरूप नै कांग्रेस 100% नै हिँड्यो।
आज हामी त्यही बाटोमा छौँ, नेताहरू सबै त्यसमै छौँ भनेर चाहिँ म तपाईँलाई भन्न सक्दैन। आज तपाईँले भने जस्तै आज हामीले धेरै पटक चाहिँ हामीले अवसर पाउँदा पनि कतै न कतै हामी पनि कतै चुकेका छौँ। नेपाली कांग्रेसको नेतृत्व या नेपाली कांग्रेस पार्टी या हामी नेता कार्यकर्ताहरू कहीँ न कहीँ तपाईँ हामी चाहिँ आज चुकेका छौँ। त्यस कारणले त तपाईँ चाहिँ आज हामी चाहिँ तपाईँ चाहिँ आज जनताले पनि चाहिँ आज त्यो खालको एउटा यो सिस्टमप्रति, नेताप्रति, तपाईँको आज चाहिँ पार्टीप्रति एउटा खालको निराशा पैदा भएको छ नि त, त्यस्तै निराशा पैदा भएको हो भने त्यसकारण म तपाईँलाई के अनुरोध गरौँ त भन्दा आज तपाईँको कहीँ न कहीँ आज पार्टीहरू सच्चिन जरुरी छ। आज हामी नेता कार्यकर्ता जति पनि राजनीतिमा लागेका छौँ, राजनीति भन्ने त तपाईँलाई म सधैँ भन्ने गर्छु ऋषि, तपाईँले भने जस्तै राजनीति भनेको चाहिँ तपाईँ चाहिँ पेसा होइन। राजनीति भनेको चाहिँ त एउटा चाहिँ शुद्ध चाहिँ एउटा भोलिन्टियरली सेवा हो तपाईँको, होइन? एउटा चाहिँ तपाईँको जनताको चाहिँ उसँग चाहिँ जोडिएको कुरा हो, जनताको चाहिँ जीवनस्तरलाई बदल्ने कुरा, समाजलाई बदल्ने कुरा, समाजलाई परिवर्तन गर्ने कुरा र चाहिँ त्यो खालको एउटा चाहिँ तपाईँको सेवाभावले प्रेरित चाहिँ तपाईँको चाहिँ यो पेसा हो। त्यस कारण के भन्दाखेरि आज हामीले कतिपय मान्छेले, सबैलाई म भन्दैन ऋषिजी, कतिपय मान्छेले राजनीतिलाई के गर्यो त भन्दा आज पेसा बनाए, आफ्नो पदलाई चाहिँ तपाईँ चाहिँ आज चाहिँ तपाईँ चाहिँ एउटा खालको चाहिँ व्यापार बनाए, त्यो पदलाई चाहिँ भजाउने र चाहिँ त्यसबाट केही नजायज फाइदा उठाउने चाहिँ केही कामहरू पनि भएका छन्। त्यसरी म तपाईँलाई के भन्दैछु भन्दा आज नेपाली कांग्रेस पार्टी आज जुन 42औं चाहिँ तपाईँ चाहिँ जुन चाहिँ तपाईँ बीपी स्मृति दिवस छ, आजका दिनमा चाहिँ तपाईँ हामीले यो कुरा चाहिँ हामीले स्मरण गर्नुपर्छ, हामीले यो कुरा प्रतिबद्धता जाहेर गर्नुपर्छ र आज कहीँ न कहीँ हामी चुकेका छौँ, कहीँ न कहीँ हाम्रा कमजोरी भएका छन्, कहीँ न कहीँ हामीले आज जनताका बिचमा जनताको जुन भावना विपरीत हामीले कहीँ न कहीँ अलिअलि चाहिँ काम चाहिँ गरेका छौँ। त्यसकारण आज यो कुरामा हामी चाहिँ सच्चिनुपर्छ, हामीले चाहिँ तपाईँ चाहिँ आफूलाई चाहिँ सच्याएर अगाडि चाहिँ बढ्नुपर्छ। यसमा हामी चाहिँ नेपाली कांग्रेस पार्टी चाहिँ जिम्मेवार चाहिँ बन्नुपर्छ। त्यसकारण चाहिँ तपाईँ चाहिँ के भन्दाखेरि यति गर्दा गर्दै पनि कहीँ कसैले कमी कमजोरी गरेको छ या भोलिका दिनमा गर्छ भने त्यसको लागि चाहिँ त मैले अघि फेरि पनि तपाईँलाई दोहोऱ्याएर भने त्यसको लागि चाहिँ कानुन छ, सम्पत्ति शुद्धिकरणको कुरा छन्, तपाईँको चाहिँ भ्रष्टाचार निवारण आयोगका कुरा छन्, यसबाट मान्छेहरू कानुनको दायरामा जान्छ, उसलाई चाहिँ कारवाही हुन्छ तपाईँको, होइन? तर त्यसलाई चाहिँ संरक्षण कसैले चाहिँ गर्नु हुँदैन। त्यसकारण त्यस्ता कानुनहरू चाहिँ निष्पक्ष ढङ्गले चाहिँ तपाईँको त्यसका छानबिन हुने। तर यहाँ त के भयो तपाईँलाई थाहा छ, विगतका सरकारहरूले चाहिँ यहाँ यो पनि त गरियो नि, मान्छेहरूलाई छानी छानी, सुन्नु न, छानी छानी मान्छेलाई चाहिँ तपाईँको पार्टीलाई, पार्टीका नेताहरूलाई एउटा राजनीतिक प्रतिशोधका आधारमा चाहिँ तपाईँ चाहिँ बदनामित गर्ने ढङ्गले पनि त कामहरू भएका छन् नि त।
होइन, त्यसमा ठिक छ, जहाँ जाँदै मेरो सुन्नुहोस् न, होइन तपाईँले भागभन्डा नगर्नुहोस् न, नियुक्तिमा सुन्नुहोस् न कृष्णबहादुर रोकायजी, सुन्नुहोस् न, तपाईँ त पार्टीको नेता हो, अब भागभन्डा नगर्नुहोस् होइन, नियुक्तिमा छ नि तपाईँहरूले पार्टीका कार्यकर्तालाई भर्ती केन्द्र नबनाउनुहोस्, राम्रा योग्य सक्षम मान्छे ल्याउनुहोस्, जनताले ओ ओ यो राम्रो सरकारले छ नि काम गर्यो हाम्रो भनेर भन्ने पार्नुहोस् क्या,
हो, ठिक हो। तपाईँले भनेको अहिले यो अहिलेको यो जुन सरकार छ नि चाहिँ
जनताले प्रशंसा गरोस् क्या सरकारको, मेरो त भनाइ त्यतातिर
ठिक हो, ठिक हो ऋषिजी, त्यो कुरामा मेरो पनि सब यसपटकको के छ भने अब हामीसँग कुनै विकल्प छैन ऋषिजी। यो मुलुकका दुई दुईटा ठुला शक्ति, दुईटा ठुला पार्टी मिलेर नै सरकार बनाइसकेपछि हिजो त के थियो, आज चाहिँ एउटा कमी कमजोरी भयो, सरकार तलमाथि भयो भने चाहिँ नेपाली कांग्रेस छ नि त भन्ने थियो, यदि तलमाथि अरू केही भयो भने चाहिँ एमाले छ नि त भन्ने, तर आज त दुइटै शक्ति, दुइटै मुलुकका ठुला दलहरू मिलेर सरकारमा गइसकेपछि अब योभन्दा चाहिँ बलियो सरकार नेपालमा अहिलेको यो चाहिँ बाँकी चाहिँ यो 84 सम्मको चाहिँ बाँकी पिरियडको निम्ति यतिको बलियो सरकार अब चाहिँ तपाईँ अर्को कुनै सरकार चाहिँ बन्न सक्दैन। त्यसैले यति बेला तपाईँले भनेका जस्ता जुन चाहिँ मुद्दाहरू छन्, राजनीति स्थायित्वको कुरा, यो चाहिँ तपाईँ चाहिँ सुस्ताएको चाहिँ अर्थतन्त्रलाई चाहिँ तपाईँ चलायमान बनाउने कुरा, सुशासन दिने कुरा, विकास निर्माणलाई तीव्रता दिने कुरा, अघि तपाईँले भने जस्तै चाहिँ तपाईँ अनियमिततादेखि चाहिँ लिएर सबै कुरालाई चाहिँ तपाईँ सबै क्षेत्रलाई आज चाहिँ तपाईँ चाहिँ जुन खालको नेपाली जनताको अपेक्षा छ, यदि यो कुरा हामीले चाहिँ गर्न सकेनौँ भने त्यो मुलुकको निम्ति, यो चाहिँ तपाईँको चाहिँ व्यवस्थाको निम्ति त्यो चाहिँ तपाईँको भोलि दुर्भाग्य हुनसक्छ। त्यसकारण मेरो कुरा के छ भने अत्यन्त सचेतताका साथ हामी अत्यन्त संयमताका साथ नेपाली जनताको भावना चाहिँ बुझेर नेपाली जनताको अपेक्षा अनुसार यो सरकार चाहिँ अगाडि चाहिँ बढ्न पर्छ र यो चाहिँ तपाईँको चाहिँ यो बाँकी जुन पिरियड छ तपाईँको यो अवधिमा तपाईँले भने जस्तै चाहिँ सरकारले चाहिँ काम चाहिँ गर्नुपर्छ। साँच्चीकै चाहिँ यो सरकार बनिसकेपछि एउटा चाहिँ परिवर्तन आयो, एउटा चाहिँ चेन्ज आयो भन्ने कुरा चाहिँ आज थुप्रै चाहिँ तपाईँ आज सङ्घीयताको बारेमा कुराहरू उठेका छन् होइन। अहिलेसम्म चाहिँ तपाईँ निजामती सेवा ऐन चाहिँ तपाईँ चाहिँ कर्मचारी बन्न सकेका छैन। अहिलेसम्म चाहिँ जसका कारणले उनीहरूको चाहिँ तपाईँ कर्मचारीको चाहिँ आफ्नो निवृत्ति उसको लागि चाहिँ समस्या भइरहेको छ व्यक्तित्व विकासको लागि। त्यस्तै तपाईँ चाहिँ आज 2028 सालमा बनेको चाहिँ तपाईँ चाहिँ शिक्षा ऐन आज हामीले अहिलेसम्म बनाउन सकिरहेका छैनौँ। त्यो अहिले चाहिँ संसदमा विचाराधीन छ। त्यस कारण चाहिँ तपाईँले आज शिक्षा सङ्घीय शिक्षा ऐन बनाउने कुरा छन्। त्यसपछि तपाईँ चाहिँ यता के अरे सङ्घीय चाहिँ प्रहरी चाहिँ ऐनका कुराहरू छन्। आज हामीले सङ्घीयता कुरा गऱ्यौँ, एउटा प्रहरीको चाहिँ ऐन दिन सकेनौँ, एउटा निजामती कर्मचारी ऐन बनाउन
होइन, सबै कुरा छन्, समस्या धेरै छन्। सुन्नुहोस् न रोकाजी, सुन्नुहोस्, अब सुन्नुहोस् ट्याक्कै जहाँ जाँदा मलाई के बताउनुहोस् भने समस्या धेरै छ होइन, देशमा।
हो
अब त्यो समस्याको कुरा गर्ने हो भने त मलाई अहिले भर्खरै फोन आएको छ म्याग्दीबाट होइन, बेनी दरवाङ सडक 10 दिनदेखि अवरुद्ध छ, 2 मिनटको बाटो 2 घन्टा हिँड्न बाध्य छन् जनताहरू।
हो, एकदम
हेर्नुहोस् है, अब समस्या यति छ होइन देशभरि।
हो हो
अब त्यो समस्याको समाधान गर्न अब तपाईँहरू कति सक्षम हुनुहुन्छ? ठ्याक्कै आज प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नुहुन्छ होइन,
हो हो,
कांग्रेसले एक भएर विश्वासको मत दिन्छ प्रधानमन्त्रीलाई।
दिन्छ एकदम। त अब त्यसमा दुई मात्रै छैन, हामीले निर्णय गरिसक्यौँ, कार्य सम्पादन निर्णय गर्यो अस्ति संसदीय दलको बैठकले, आज हामी विश्वास मत दिने निर्णय गर्छौँ। अहिले हामी 12 बजी बैठक छ संसदीय दलको।
त्यसो भए अहिले दुईटै मतको प्रधानमन्त्री हो केपी शर्मा ओली होइन,
एकदम एकदम, त्यसमा दुई मात्रै छैन।
अनि संविधान संशोधन पनि हुन्छ।
संविधान चाहिँ पुनरावलोकन हुन्छ तपाईँको।
Thank you so much Krishnabahadur Rokaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क,